झकास छ, भिडभाड
बवाल छ,
बवाल छ है। सर्लक्क राम्रो बनाएको रहेछ।
एकदम एकदम दाइ, बवाल छ। जो सरकारले दामी बनायो अहिले।
पार्किङ पनि निशुल्क छ।
एकदम।
पार्किङ निशुल्क कसले गरेको थाहा छ नि?
बालेन शाह, बालेन शाह हाई दामी हो, बालेन शाह हो हिरो
होइन, सबै हाई है।
बालेन शाहले जे होस् अहिले चाहिँ दामी गरेछ।
एकदमै राम्रो, रमाइलो छ।
कस्तो लाग्यो युवाहरूलाई?
एकदम राम्रो राम्रो।
धरहरा ढलेदेखि आजसम्म निरन्तर लागेको छ, 10 वर्ष बिना पारिश्रमिक।
हिँड्दै आउँदा एक्सर्साइज भयो, राम्रो भयो, जे होस्।
सबै राम्रो, सबै राम्रो।
नमस्कार, म कृष्ण कटेल। हामी ऐतिहासिक धरहरामा रहेका छौँ। 2072 सालको वैशाख 12 गते 11:56 जाँदा जसरी पुरानो भीमसेन थापाले बनाएको धरहरा तहस नहस भएको थियो, झन्डै 100 जना जति मानिसहरूले ज्यान गुमाउनु परेको थियो। त्यसपछिको सरकारले जसरी पटक पटक जनताको कतिपय लगानीमा पनि म बनाउँछु मेरो धरहरा भनेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा सुरुवात भयो, बिचमा सरकार परिवर्तन भयो र अहिले फेरि तत्कालीन अवस्थामा जो प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ। कतिपय असहमतिका बावजुद, कतिपय असन्तुष्टिका बावजुद जनताले सरकारले दिएको सामान्य डेलिभरीबाट पनि जनताहरू कति खुसी हुन्छन् भन्ने उदाहरण हामी प्रस्तुत गरिरहेका छौँ। हामी धरहराको पहिलो ग्राउन्डदेखि हामी 20 तलासम्म, 22 तलासम्मको धरहरामा 20 तलासम्म चढ्न पाइन्छ र जनताहरूसँगै हामी जानेछौँ, प्रतिक्रिया लिनेछौँ। अब जाने र आउनेको व्यवस्था रहेछ, हामी यता जानेपट्टि लाइनमा बस्छौँ र पक्कै पनि सरलाई कस्तो अनुभव हुँदैछ?
साह्रै साह्रो पायो, दुःख पायो।
अब झन् हिँड्दाखेरि कति लाइन धेरै बस्नु पर्यो।
टिकट काट्दा 2 घन्टा, यहाँ छिर्नु 2 घन्टा।
2 घन्टा, ओहो, टिकटै है।
बल्ल 4 घन्टामा यहाँ।
कस्तो थियो अनुभव? कस्तो सर? कस्तो
हजुर, राम्रो छ, एकदम ठिकै छ।
ठिकै छ?
हिँड्दाखेरि एकदम गाह्रो भयो
तर अब हिँड्दाखेरि आउँदाखेरि पसिना
है। निशुल्क पार्किङ पनि व्यवस्था गरेको छ महानगरले नि, होइन? कस्तो छ?
ठिकै लाग्यो, त्यस्तो खासै लागेन।
हो, बाइक कहाँ राख्नुभयो?
हजुर, बाइक तलै राख्यो।
बाइक कता राख्नुभयो? निशुल्क पार्किङ छ।
हजुर हजुर।
उता बालेन शाहले निशुल्क पार्किङ खोलाइदिए, यता केपी बाले यो खोलाइदिनु भयो।
त्यो केपी बालाई के हो भने यो सेतो टावर हो, धरहरा चढाइन।
धरहरा चढ्ने र उक्लिने क्रम जारी छ जनताहरूको र विशेष गरी सकेसम्म लिफ्टबाट, कतिपय हिँडेर पनि। कस्तो लाग्यो सर?
एकदमै राम्रो, रमाइलो छ।
कस्तो लाग्यो युवाहरूलाई?
एकदम राम्रो राम्रो।
हजुर, पक्कै पनि हामी यो धरहराको कस्तो छ ल भन्नुहोस्?
एकदम राम्रो।
थाक्नु भयो है? ल खोज्नु होला, तल भन्नु होला।
हेलो, एकदम राम्रो लाग्यो दाइ
है। ल ठिक छ। ल हाम्रो मनोज श्रेष्ठजी हुनुहुन्छ। ल ल हामी यहाँ यो धरहराको अनुभव जनताहरूको सुनिरहेका छौँ।
राम्रो लाग्यो।
सरको नाम?
सूर्यप्रसाद।
कहाँदेखि आउनुभयो है? व्यवस्थापन गरोस् मजाले सरकारले अझ, होइन?
हजुर।
केही भन्नुहुन्छ?
ठिक छ, जे छ ठिक।
हामी पहिलो तलादेखि माथिल्लो तलासम्म देखाउँदैछौँ तपाईँहरूलाई यहाँको वारपारको दृश्य र ठाउँ एकदमै साँगुरो बाटो छ। अब यो वास्तवमा एक तलादेखि माथि तलासम्म जनताहरूको प्रतिक्रिया हामी लिँदैछौँ। कस्तो लाग्यो सर?
ठिक छ, राम्रो छ।
ठिक छ?
ठिक छ।
भाइलाई कस्तो लाग्यो?
एकदम राम्रो। खाजापानीको व्यवस्था छ माथि, जाँदै गर्नु
ल ल है त, ल गुड। हामी यहाँ दृश्यमा देखिरहेका छौँ। यो बुवा कस्तो लाग्यो?
हजुर राम्रो छ।
के नाम हो हजुरको?
मेरो हस्तबहादुर धिमाल।
कहाँदेखि आउनुभयो?
म घर त सिन्धुपाल्चोक, बौद्ध टुसालदेखि।
हस् ल, यहाँ जाम भयो त, शुभ रहोस्। सरको नाम?
मेरो नाम गोविन्द।
कहाँदेखि आउनुभयो सर?
म पाटन ललितपुरदेखि।
कस्तो रहेछ त माथि?
माथिबाट एकदम रमाइलो छ, राम्रो छ।
पहिलेको र अहिले, पहिले पनि चढ्नुभयो होला?
पहिला उता धन्दा चढेको थिएन, अहिले चाहिँ जस राम्रो छ।
हस्, धन्यवाद सर। दर्शकवृन्द, हामी पनि थाकिसकेका छौँ र वास्तवमा 20 तलासम्म होइन हिँडेर जानुपर्ने अवस्था हुन्छ। एकदमै यो आज बिदाको दिन पनि पर्यो। असोजको 3 गते संविधान दिवस अथवा 2072 सालको असोज 3 गते सरकारले नयाँ संविधान घोषणा गरेको थियो। संविधान दिवसको सेरोफेरोमा आज होइन सर धरहरा चढ्नुभयो, कस्तो लाग्यो सरहरू?
रमाइलो सर, रमाइलो राम्रो। धरहरा एकदम राम्रो, बालेनको सिटी एकदम राम्रो।
बालेन सिटी ठिक छ?
एकदम ठिक छ।
बालेन सिटी भन्नुभयो नि त फेरि।
बालेन सिटी भनेपछि यहाँ चाहिँ यो विश्वमै चर्चा भएको छ हजुर।
हो र?
हो।
यहाँ अब केपी बाले बनाए बालेन सिटी भन्छन् नि त फेरि।
होइन होइन, त्यो त अब चाहिँ एउटा मुख्य मान्छे एउटा हुन्छ, गर्ने मान्छे त्यहाँको आधिकारिक मान्छेले चाहिँ चाहना हुनु पर्यो। स्थानीय तहको ठुलो हात छ,
सबैको छ, सबैको छ। बालेनले निशुल्क पार्किङ खोलाइदिए,
निशुल्क पार्किङ बनाइदिए र चाहिँ यो काठमाडौँ सहरलाई हराभरा बनाइदिए। पार्किङको व्यवस्था राम्रो छ र हामी चाहिँ आउन सजिलो भयो। धन्यवाद।
ल हस्, thank you.
धन्यवाद सर, धन्यवाद।
Thank you. हामी यहाँ जनताको भनाइ सुनिरहेका छौँ। कस्तो छ भाइहरूको?
एकदम
हेर्नुभयो माथि?
एकदम दामी छ।
कस्तो छ?
यताउता।
अबको नेता
नमस्ते।
नाम चाहिँ?
मेरो सूर्यबहादुर बुढा हो, म सुदूरपश्चिमदेखि हो।
के भन्न चाहनुहुन्छ धरहरा चढ्नुभयो?
म चढेर आएँ, मेरो पहिलो अनुभव भएर पनि हो। अब धेरै रमाइलो लाग्यो। अब सबै यस्तो छ कि अब त्यहाँ भनेको अब बालबच्चा ती बुढापाका तिनीहरूलाई अलिकति अप्ठ्यारो रहेछ कि तल पनि एकदम भिडभाड भएको हुनाले हो कि कस्तो होइन, फ्री हुनु पर्यो।
हामीले सुन्यौँ त्यो विषय।
म मेरो हिसाबले सधैँभरि फ्री भइदियो भए झन् राम्रो हुन्थ्यो। त्यही हो।
Thank you, धन्यवाद छ। सरकारले केही गर्न नसके पनि जनतालाई धरहरा चढ्न चाहिँ फ्री गरिदियोस् सधैँभरि भन्ने खालको भनाइ पनि छ। अहिले त आंशिक रूपमा होला। थाक्नुभएको छ?
हजुर।
है, कहाँदेखि आउनुभयो?
हजुर, अब यहीँ नारायणथानदेखि।
पहिलोचोटि हो धरहरा? पहिले पनि चढ्नु भएको थियो कि?
अनि पहिलोचोटि हो।
है, ल जाउँ हामी। यस अगाडि 2072 सालमा पुरानो धरहरा भत्किनु अगाडि पनि कतिपय चढ्नुभएका व्यक्तित्वहरू पनि भेटिरहेका छौँ भने नितान्त पहिलोचोटि हो कि सर? पहिले पनि चढ्नुभएको?
यो दोस्रोचोटि, पुरानो धरहरा चढिसकेको।
ए, पहिले पुरानो धरहरा 9 तले धरहरा थियो, अहिले 22 तले।
22 तला हो।
अनुभव
राम्रो छ एकदम।
ल हामी कस्तो रह्यो नानी?
रमाइलो, धेरै राम्रो
है। ल हामी यो एक तला दुई तला हुँदै हामी बिस्तारै 20औं तलातर्फ अगाडि बढ्दैछौँ र यति बेला काठमाडौँ महानगरपालिकाले निशुल्क पार्किङको व्यवस्था गरेको छ भने सङ्घीय सरकारले आंशिक समयलाई भए पनि निशुल्क धरहरा चढ्ने व्यवस्था गरेको छ, होइन सर?
हो, धन्यवाद तपाईँलाई।
ठिक छ होइन सर? यो
धरहरा 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्प पश्चात धरहरा बनाउनुपर्छ भनेर पहिलो कुरा उठाउने व्यक्ति म हो।
हो र?
ध्रुव गन्जुल हो होइन, मेरो नाम ध्रुव गन्जुल हो। त्यसपछि हामीले निरन्तर रूपमा धरहरा पुनर्निर्माण अभियानलाई अगाडि बढाउँदै गयौँ। त्यसबेला राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएको थिएन। मैले पुरातत्व विभागमा गएर धरहरा जस्ताको तस्तै बन्नुपर्छ भनेर माग राखी पछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भयो। त्यसपछि धरहरालाई ठेक्का लगाइयो।
Thank you so much. तपाईँलाई पनि धन्यवाद।
रमन जेबिसी कन्स्ट्रक्सन कम्पनीलाई 3 अरब 48 करोडमा धरहरा ठेक्का पऱ्यो। उहाँले चाहिँ अहिले 22 तले धरहरा निर्माण होइन, म त धरहरा ढलेदेखि आजसम्म निरन्तर लागेको छु, 10 वर्ष बिना पारिश्रमिक खटिरहेको छु त।
तपाईँलाई त सबै थाहा रहेछ। ओहो ल, तपाईँहरू जस्तो अभियन्तालाई पनि हाम्रो सलाम छ है। ल, धन्यवाद छ। यो अब बनिसकेको धरहरालाई सुचारू गर्न अलिकति व्यवस्थापन चुस्त दुरुस्त अब पहिल्यै दिनमा त हुँदैन, तर पनि सरकारले यस्तै जनताको कमेन्टबाट सोचिने हो अथवा सुधार्ने हो। हामी 18औं तलामा छौँ सर।
हजुर, हामी 18औं तलामा छौँ।
हजुर।
अब 2 तला माथि तला भन्छौँ, तर अनि एउटा कुरो के भने सिँढी चढेर धरहरा उक्लिँदा 12 मिनट लाग्छ, अनि उता लिफ्टबाट चढेको भए 31 सेकेन्ड लाग्छ।
हो जान पाइयो। थाकियो होला।
थाकियो।
लिफ्टमा जानुभयो कि हिँडेर?
हिँडेर।
ओहो,
बाबुलाई लिएर कस्तो गाह्रो भयो
गाह्रो भयो है। ल, हामी यो व्यवस्थापन गर्नु होला। 19औं तलामा आयौँ दर्शकवृन्द। उफ, ल थाकियो। अन्तत हामी 19 तलामा आएका छौँ र अब एक तलामाथि। कस्तो रह्यो?
एकदमै रमाइलो भयो।
हजुर।
आज यो पहिलोचोटि आयो होइन, तर एकदमै भिडभाड के हरेक नेपालको सिस्टम चाहिँ होइन, सिस्टम भएन क्या, सिस्टम भइदिएको भए चाहिँ सबैले सहज हुन्थ्यो अलिकति।
चढ्न र उत्र्नमा सिस्टम छैन, त्यही भएर अलिक गाह्रो भयो।
है कस्तो रह्यो हजुर?
एकदम रमाइलो।
आउँदा लिफ्टमा कि हिँडेरै?
आउँदा चाहिँ लिफ्टमा आयो।
लिफ्टमा। हजुर।
एकदमै रमाइलो।
हजुर, कस्तो छ हजुर?
नमस्ते।
हजुर।
हिँड्दै आउँदा एक्सर्साइज भयो, राम्रो भयो, जे होस्।
सबै राम्रो, सबै राम्रो
है।
नमस्ते, फर्स्ट टाइम हो, धेरै रमाइलो लाग्यो, राम्रो छ, डेभलप हुँदै गएको छ हाम्रो नेपाल
है। कहाँदेखि हो हजुर चाहिँ? भक्तपुरबाट। हामी यो 19औं तलामा रहेका छौँ र अब 20औं तलामा जाँदैछौँ। यो डेक देख्न सक्नुहुन्छ, अब अझ व्यवस्थित हुनेछ। कतिपय ऐतिहासिक कुराहरू देखाउनको लागि डेकको पनि व्यवस्था गरिएको छ, यो स्क्रिनको व्यवस्था गरिएको छ। र अब हामी 20औं तलामा। बुवा नमस्कार।
नमस्कार।
कस्तो लाग्यो?
एकदम ठिक छ, राम्रो छ हजुर।
है। अब हिँडेर जाने हो?
अब हिँडेर जाने, यो लेफ्टको हामीलाई भर भएन।
भर भएन। ल हस् हस्, यहाँ देखिरहेका छौँ। कस्तो छ हजुर?
धेरै राम्रो छ, धेरै राम्रो छ एकदमै रमाइलो, एकदमै रमाइलो।
है।
घुम्यो होइन, रमाइलो लाग्यो।
के भन्न चाहनुहुन्छ?
अब यस्तै गरी सधैँभरि सुविधा दिइरहनु होला।
हो।
यसलाई चाहिँ अलिकति संरक्षण चाहिँ गर्नु।
हजुर, यहाँ बुढी आमा हुनुहुन्छ।
हजुर भन्नु।
अनि वृद्ध वृद्धलाई अलि व्यवस्था गर्नु पर्यो नि त, छिटो सरितोको लागि।
हो, गर्नु छिटो सरितो
ल हस्, अब जाम हुन्छ, बिस्तारै जानु होला आमा। ल बिस्तारै है त। ल कस्तो रह्यो, कस्तो लाग्यो ल भन्नुहोस्।
ठिकै राम्रो छ
है। दर्शकवृन्द, हामी 20औं तलामा आएका छौँ र 20औं तलाको यो दृश्य देखाइरहेका छौँ। एकदमै उत्साहित जनताहरूको यो उत्साह देखाइरहेका छौँ हामीले 20औं तलाबाट। र यस अगाडि जसरी 2072 सालको भूकम्पले पुरानो धरहरा रहेन। बहिनी चढ्नुभयो? ल सर नमस्ते।
हजुर।
कहाँदेखि आउनुभयो?
म यो स्वयम्भूबाट।
शुभ नाम?
मेरो अर्जुन बहादुर अधिकारी।
कस्तो रह्यो त?
ए राम्रो छ, यो व्यवस्थित।
हजुर।
अब मान्छेहरूलाई चाहिँ लिफ्ट राखेर हिँड्नको लागि सजिलो हजुर, त्यसको लागि एकदम राम्रो छ।
है। Thank you sir. ठिक छ, अब बिस्तारै, अब आज पहिलो दिन हो, गाह्रो हुन्छ केही न केही होइन। हामी यहाँ जनताको प्रतिक्रिया लिइरहेका छौँ। हजुर पनि आइपुग्नुभयो सर, नमस्ते। हजुरको नाम?
हजुर, म राम प्रमोद शाह।
ए, कहाँदेखि आउनुभयो?
म यहाँ नयाँ ठिमीदेखि अहिले आउँछु।
ए हजुर हजुर, तपाईँलाई केही भयो, मतलब लिफ्टको व्यवस्था भयो त?
होइन, लिफ्टमा चाहिँ त्यहाँ भिडभाड थियो, त्यही भएर हामी नै हजुर।
स्टिक टेकेरै आउनुभयो? ए, कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो त अब भयो नै, म पहिला पनि अब चढेको थिएँ पुरानो धरहरा।
ए,
त्यही भएर मलाई फिल भइरहेको थियो। म त्यस्तै।
हजुर केही मात्रामा देख्नुहुन्छ होला?
म देख्दिनँ, अँध्यारो उज्यालो मात्र हो।
ए हो, ए, अँध्यारो उज्यालो मात्र।
हजुर।
जुन स्टिक सहित हुनुहुन्छ यहाँहरू। दर्शकवृन्द यहीँबाट देख्न सक्नुहुन्छ। अब सरकारले यो हेर्नुपर्छ र व्यवस्थापन गर्नुपर्छ वृद्ध वृद्धा र अपाङ्गता भएका व्यक्तिहरूलाई, होइन सर?
हजुर, केही न केही भन्नाले हाम्रो अब यहाँ जो सक्षम हुनुहुन्छ उहाँहरूले अलिकति भिडभाड मात्र गरिदिनु भएन भने सबै चिज अलि व्यवस्थापन हुन्थ्यो। भिडभाडको कारणले गर्दाखेरि अलिक गाह्रो हुँदो रहेछ गेटमा, त्यति हो। हजुर, हस् हस्, welcome.
हस्, thank you sir. हस्, thank you. Single गरौँ ल बाबु, हामी ग्रुपमा नलिने, ग्रुपमा नगरौँ न। ल ल, के छ नानीहरू?
ठिक छ,
यहाँबाट सर्लक्क हेर्दाखेरि कस्तो देखियो सर? ल भन्नुहोस्।
राम्रो।
कहाँदेखि आउनुभयो?
जसी देवल।
शुभ नाम?
मुस्कान।
हजुरको?
कविता बसौला।
है, तपाईँ कविता भन्ने, उहाँ मुस्कुराउने होइन त? कस्तो लाग्यो धरहराबाट हेर्दा?
ठिक छ, रमाइलो राम्रो।
है। के भन्न चाहनुहुन्छ यो?